महोदय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णय र 2082 चैत 18 गते सबै संघीय मन्त्रालय, आयोग र सचिवालय, प्रदेश र स्थानीय तहहरूलाई सरकारी सञ्चार माध्यममा मात्रै विज्ञापन प्रकाशन प्रसारण गर्ने भनी गरिएको परिपत्रको नेपाल पत्रकार महासंघ घोर भर्त्सना गर्दछ। विज्ञापनमा अप्रत्यक्ष रूपमा हुँदै आएको बेतिथि नियन्त्रण गर्ने अन्य सरकारी प्रयास र विकल्प भए पनि यही नाममा सरकारी विज्ञापनलाई सरकारी सञ्चार माध्यममा मात्र सीमित गर्ने जस्तो संविधान, कानून, अन्तर्राष्ट्रिय मूल्य मान्यता, खुला बजारको अर्थनीति र संघीयताको मर्म विपरीतको यस्तो कार्य आपत्तिजनक र अस्वीकार्य छ। यो नीति प्रेस स्वतन्त्रतामाथि अप्रत्यक्ष नियन्त्रण गर्ने सरकारी प्रयास भएको महासंघको ठहर छ। यसले निजी सञ्चार माध्यमलाई आर्थिक रूपमा कमजोर बनाउँदै स्वतन्त्र पत्रकारितामाथि प्रत्यक्ष दबाव र सेल्फ सेन्सरसिप सिर्जना गराएको छ। यो नीतिले हाल देशभर सञ्चालनमा रहेका 400 भन्दा बढी रेडियो, पत्र पत्रिका, टेलिभिजन र अनलाइन मिडियाहरूको आर्थिक आधार कमजोर बनाउँदै ती संस्थाहरूको अस्तित्व मात्र होइन, हजारौं पत्रकार, सञ्चारकर्मी, मजदूर र कर्मचारीहरूको रोजगारी संकटमा पारेको छ। दुर्गम गाउँ गाउँसम्म पहुँचमा रहेका हजारौं सञ्चार माध्यम बन्द हुँदा स्थानीय तहसम्म सूचना प्रवाह कमजोर भई नागरिकको सूचनाको हक कुण्ठित हुने र लोकतन्त्र संकटमा पर्ने देखिन्छ। अतः उक्त परिपत्र प्रदेश सरकार, स्थानीय सरकार तथा जिल्लाका प्रशासनिक निकायहरूले नमान्नका लागि महासंघ अपील गर्दै प्रदेश सरकार र जिल्ला प्रशासनलाई यसअघि नै ध्यानाकर्षण पत्र बुझाइसकेको बेहोरा अनुरोध छ। संचार माध्यमहरूको संरक्षणका साथै संघीयता समेतको संरक्षणका लागि राज्यका ती निकायहरूका साथै जिल्लाका स्थानीय तहहरूले पनि संघीय सरकारको उक्त परिपत्रको विरोध गर्नुपर्छ र त्यसलाई मान्नु हुँदैन भन्ने हाम्रो ठहर छ। यदि यस्तै परिपत्रहरू मानिराख्ने हो भने संघीयताको मर्म विपरीत मात्र हुँदैन, परिपत्रबाट नै प्रदेश र स्थानीय सरकार सञ्चालन गर्ने कार्य संघीय सरकारले निरन्तर गरिरहने कुरातर्फ पनि हामी सचेत गराउन चाहन्छौं। संविधान विपरीतको यस्तो निर्देशन अस्वीकार गर्न र विज्ञापन वितरणलाई पारदर्शी, समावेशी र समानुपातिक बनाउन सरोकारवाला सबै निकायहरूलाई महासंघ आह्वान गर्दछ। हाम्रो माग पूरा नभएको खण्डमा महासंघको जिल्ला, प्रदेश र केन्द्रीय स्तरमा निरन्तर संघर्षको घोषणा भइसकेको छ र आन्दोलन जारी छ। साथै अन्तर्राष्ट्रिय संघ संस्था र दातृ निकायहरू समेतलाई संघीयता र प्रेस विरोधी यस्तो निर्णयको बारेमा अवगत गराउने अभियान पनि महासंघले सुरु गरिसकेको बेहोरा जानकारीका लागि अनुरोध छ। उक्त परिपत्रलाई अवज्ञा गरेर संघीयताको संरक्षण एवं संचार माध्यमहरूको संरक्षणका लागि सम्बन्धित सबै पक्षसँग महासंघ आग्रह गर्दछ। पदार्थ जिल्ला धनुषा जिल्लाका सबै पालिकाको कार्यालय र श्री नगरपालिका र गाउँपालिका महासंघको कार्यालय।
पत्रकार महासंघसँ जे विज्ञप्ति हमरा प्राप्त भेल जे हरेक पालिकामे हम अपनेके पठा देब, एकर फोटोकॉपी और पत्र समेत एकर जे छै हम पठा देब। और दोसर बात नहि कि हमरा से जते सहयोग करऽ पड़तै ओते अपने सबके हम सहयोग करब, अपने सब विश्वास राखब।